मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री यज्ञबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विधान समितिले देवानी मुद्दाको कार्यविधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई महत्त्व र प्राथमिकता दिई विधेयकमाथि परेका संशोधन उप दफावार छलफल तथा व्यवस्थापिका संसदले दिएको निर्देशनलाई समेत मनन गरी सम्मानित सदन समक्ष प्रतिवेदन पेश गरेको छ। यसका लागि समितिका मान्य सभापति सहित सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। साथै प्रस्तुत विधेयक उप भएको छलफल कार्यक्रममा भाग लिने मान्य सदस्यहरूलाई समेत धन्यवाद दिन चाहन्छु। देवानी कार्यविधि संहितामा देवानी प्रकृतिका विवादको कारवाही र किनारा गर्ने न्यायिक र अर्धन्यायिक दुवै प्रकृतिका अधिकारीले त्यस्तो कार्यविधि प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। प्रस्तुत कार्यविधि सामान्य कानुनको रूपमा रहने प्रस्ताव गर्दै देवानी र फौजदारी मुद्दाको स्पष्ट सीमाङ्कन गरिएको छ। त्यसैगरी मुद्दाको कारवाही, सुनवाई र किनारा गर्दा न्यायिक वा अर्धन्यायिक निकायबाट देवानी कार्यविधि कानुनको केही सामान्य सिद्धान्तहरूको पालना गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, प्रस्तुत समितिमा 50,000 रुपियाँभन्दा बढी रकमको नेपालभित्र घरसार तयार गरेको लिखित सम्बन्धमा स्थानीय तहबाटै प्रमाणित गराउनु पर्ने व्यवस्था गरिएको छ। यसबाट नक्कली रूपमा गर्ने लेनदेनको अन्त्य भई लेनदेनको विवादमा कमी आउनेछ। त्यसैगरी फिराद पत्र तथा प्रत्युत्तर पत्र दिँदा सरलीकृत व्यवस्था गरिएको छ। प्रारम्भिक सुनवाईको व्यवस्था गरी हकदैया, हदम्याद, क्षेत्राधिकार नभएको अवस्थामा प्रमाण नबुझ्दै फिराद खारेज हुने तथा श्रव्य दृश्य संवाद मार्फत साक्षी परीक्षण हुन सक्ने जस्ता नयाँ व्यवस्था समावेश गरिएको छ। त्यसैगरी छिटो छरितो, सहज र सरल रूपमा फैसला कार्यान्वयन गर्न आवश्यक व्यवस्था गरिएको छ। प्रस्तुत विधेयकमा छलफलका क्रममा मान्य सदस्यहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। मान्य रमण भण्डारीज्यूले उठाउनु भएको विषयको सन्दर्भमा सरकार यो विधेयकको महत्त्वको बारेमा जानकार छ। यसका लागि वार्षिक कार्यक्रम नै तय भइसकेको छ। प्रचार प्रसार, वितरण, सहजीकरण, सरोकारवालालाई प्रशिक्षणको कार्यक्रम तय भइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, विधेयकमा मान्य सदस्यहरूबाट पेश भएका महत्त्वपूर्ण संशोधनहरू तथा सम्मानित सदनले विधेयक दफावार छलफलको लागि समितिमा पठाउँदा दिएको विशेष निर्देशनलाई समेत दृष्टिगत गरी समितिमा व्यापक र घनीभूत छलफल पश्चात विधेयकको विभिन्न दफाहरूमा महत्त्वपूर्ण संशोधन र परिमार्जन गरी विधान समितिबाट पेश भएको प्रतिवेदन सहितको देवानी मुद्दाको कार्यविधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।